सगरमाथा आरोहणमा छोटो अवधिमै विभिन्न कीर्तिमान, सगरमाथाको पर्यावरण जोगाउन भने चुनौती। सर्वोच्च अदालतको आदेशपछि गण्डकीमा चौथो पटक आज सरकार गठन हुँदै कंग्रेसका नेता सुरेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने। गाजाको रफाह क्षेत्रमा इजरायलको पूर्ण हस्तक्षेपबारे यकिन गर्न नसकिने अमेरिकाको भनाई। प्यालेस्टाइनका 45 नागरिकको ज्यान जाने गरी भएको घटनामा अनुसन्धान जारी। र विश्व नम्बर 1 नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश। जोकोभिच आफ्नो लयमा फर्कन संघर्षरत। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र पूजनी। समाचार अब विस्तारमा।
विश्वको सर्वोच्च शिखर सगरमाथामा यो वर्ष 570 जना भन्दा बढ़ीले आरोहण गरेका छन्। पछिल्लो केही हप्ताभित्र सगरमाथा आरोहणको कीर्तिमान पनि बनिरहेको छ। कामेरिता शेर्पाले 30औं पटक सगरमाथाको आरोहण गर्नुभएको छ। यस सिजनमा मात्रै उहाँ दुई पटक सगरमाथाको चुचुरोमा पुग्नु भएको थियो। महिला आरोही फुन्जो जाङमु लामा यसै साता 14 घण्टा 31 मिनटमा सर्वोच्च शिखरको टुप्पोमा पुगेर सर्वाधिक छिटो समयमा सगरमाथा आरोहण गर्ने महिलाको रूपमा कीर्तिमान बनाउनु भएको छ। गोर्खाकी पूर्णिमा श्रेष्ठले पनि यसै सिजनमा 3 पटक सगरमाथा आरोहण गरेर कीर्तिमान बनाउनु भएको छ। प्रत्येक वर्ष सगरमाथा आरोहण गर्ने आरोहीको संख्या समेत बढ्दो क्रममा छ। सगरमाथामा चाप व्यवस्थापन गर्न नसकेको र आरोहणका नाममा दुरूपयोग बढ़िरहेको भनेर आलोचना पनि भइरहेको छ। सोबारे पर्यटन विभागका निर्देशक राकेश गुरुङले भन्नुभयो,
सगरमाथा भनेपछि सगरमाथा विश्वकै, नेपालकै मात्रै नभएर विश्वकै सम्पदा हो। त्यस कारणले सगरमाथाको सन्दर्भमा विभिन्न किसिमका चासोहरू व्यक्त हुनु स्वाभाविकै छ। तर सगरमाथा आरोहण गर्नमा त्यस्तो धेरै दुरुपयोग भएको भन्ने कुरामा चाहिँ सत्यता मैले देखेको छैन।
सर्वोच्च अदालतले पछिल्लो समय दिएको एउटा आदेशले सगरमाथा सहितका हिमालका हकमा आरोहीको संख्या तोक्नुपर्ने उल्लेख गरेको थियो। न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासले सरकारका नाममा हिमाल सफा राख्ने विषयलाई केन्द्रमा राखेर पर्वतारोहणको क्रममा पर्वतको सामर्थ्यको सम्मान गर्न आदेशमा भनेको थियो। पर्यावरणीय दृष्टिकोणले सगरमाथालाई जोगाउन विभिन्न काम भइरहेको विभागका निर्देशक गुरुङले बताउनुभयो।
अब भर्खरै सम्मानित अदालतको आदेश पनि आइसकेको छ र त्यो सर्वोच्च अदालतको आदेश पश्चात हामीले हाम्रो नीतिगत र कानुनी प्रावधानहरूमा गर्नुपर्ने संशोधनको प्रक्रिया पनि अगाडि बढ्नेछ र यो पर्यावरणको सेक्टरमा अब धेरै नै कामहरू चाहिँ अब चाहिँ हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यसैबीच अन्तर्राष्ट्रिय सगरमाथा दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला टेक्न सफल भएको 71 वर्ष पुगेको अवसरमा सो दिवस मनाउने गरिएको हो। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक सन् 1953 मे 29 तारिक अर्थात 71 वर्ष अघि पहिलो पटक सफल आरोहण भएको थियो। नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्यूजील्याण्डका एडमण्ड हिलारी पहिलो पटक सगरमाथाको शिखरमा पुगेर विश्वलाई मानवीय साहस र क्षमताको परिचय दिनुभएको थियो। शेर्पा र हिलारीले पहिलो पटक सगरमाथामा आफ्नो पाइला राखेको स्मरण गर्दै सगरमाथा आरोहणको 71औं वर्ष पुगेको अवसरमा नेपाल पर्वतारोहण संघको मुख्य आयोजनामा काठमाडौँमा प्रभात फेरी गरिएको छ।
गण्डकी प्रदेशमा आज चौथो पटक सरकार गठन हुँदैछ। सर्वोच्च अदालतले सोमबार गण्डकी प्रदेशको मुख्यमन्त्रीमा एमालेका खगराज अधिकारीको बहालीलाई अवैधानिक ठहर गर्दै त्यस अघिकै मुख्यमन्त्री कंग्रेसका सुरेन्द्र राज पाण्डेलाई नियुक्त गर्न परमादेश जारी गरेको थियो। सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले अस्ति सोमबार कंग्रेस प्रदेशसभा संसदीय दलका नेता पाण्डेलाई 48 घण्टाभित्र गण्डकीको मुख्यमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको हो। सर्वोच्चको आदेश अनुसार प्रदेश प्रमुख दिल्लीराज भट्टले आज साँझसम्म मुख्यमन्त्रीमा पाण्डेलाई शपथ गराउनुपर्नेछ। प्रदेश प्रमुखको कार्यालयबाट पत्र प्राप्त भएपछि पाण्डे आजै मुख्यमन्त्री नियुक्त हुने कंग्रेसका प्रमुख सचेतक नन्दप्रसाद नेउपान्याले जानकारी दिनुभयो। गत चैत 25 गते प्रदेशसभामा 31 जना सांसदको समर्थनको पत्र प्रदेश प्रमुख भट्टराईलाई बुझाएपछि एमालेका अधिकारी मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक भन्दै कंग्रेसले चैत 27मा सर्वोच्च पुगेको थियो। त्यसपछि गत वैशाख 17मा सर्वोच्चले अधिकारीलाई विश्वासको मत दिने बाटो खोलिदिएपछि वैशाख 23मा विश्वासको मत लिनुभएको थियो। 30 सांसदले उहाँको पक्षमा हस्ताक्षर गरेपछि सभामुख कृष्ण प्रसाद धितालले अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। सभामुखको कदम विरूद्ध कंग्रेस वैशाख 26मा पुनः सर्वोच्च अदालत गएको थियो। त्यसपछि सर्वोच्चले प्रदेशसभामा सबैभन्दा ठूलो दलको नेताको हैसियतमा कंग्रेसका पाण्डेलाई संविधानको धारा 168 को उपधारा 3 बमोजिम 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख समेतका नाउँमा परमादेशको आदेश जारी गरिदिएको हो। सर्वोच्च अदालतको परमादेश बमोजिम नियुक्ति हुन लागेका मुख्यमन्त्री पाण्डेको पक्षमा भने बहुमत सुनिश्चित भइसकेको छैन। बहुमत जुट्न सकेन भने फेरि अर्को सरकार गठन प्रक्रियामा प्रदेश प्रवेश गर्नुपर्ने हुन्छ। राजनैतिक दलहरू सरकार गठन विघटनमा मात्र अल्मलिरहँदा प्रदेशसभा र प्रदेश सरकारको काम कार्यवाही प्रभावित भइरहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले महिलाको अधिकार सुनिश्चित गर्दै लैंगिक समानता कायम गर्न राष्ट्रिय महिला अधिकार दिवसले थप ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। छैटौं महिला अधिकार दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति पौडेलले महिलाको राजनीतिक, सामाजिक, न्यायिक पहुँच लगायत क्षेत्रमा सम्मानजनक सहभागिताको प्रत्याभूति गराउन राज्यको प्रयास हुनुपर्ने बताउनुभयो। 2063 साल जेठ 16 गतेका दिन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाली महिलाका अधिकार सम्बन्धी महत्वपूर्ण चारवटा विशेष प्रस्ताव पारित गरेको दिनलाई स्मरण गर्दै यो दिवस देशभर विविध कार्यक्रम गरी आज मनाइँदैछ।
सरकारले हिजो सार्वजनिक गरेको आगामी आर्थिक वर्षको वार्षिक बजेट सन्तुलित भएको निजी क्षेत्रले प्रतिक्रिया दिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि हिजो 18 खर्ब 60 अर्ब 30 करोड़ रूपैयाँको बजेट विनियोजन गरेको थियो। उत्पादन वृद्धि, रोजगारी सृजना र पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेर सरकारले बजेट विनियोजन गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स तथा नेपाल उद्योग परिसंघले सरकारको बजेट यथार्थपरक र सन्तुलित भएको प्रतिक्रिया दिएका हुन्। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले विद्यमान आर्थिक समस्या समाधान र नयाँ चरणको सुधारका लागि उच्च स्तरीय आयोग गठन गर्ने विषय बजेटमा समेटिएको बताउनुभयो। सानो बचतबाट लगानी कम्पनी खोल्ने र विभिन्न क्षेत्रमा लगानी गर्ने कम्पनीलाई प्रवर्धन गर्ने विषय सकारात्मक भएको ढकालको भनाइ छ। बजेटको प्रभावकारी कार्यान्वयन हुन सके 6% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सम्भव भएको ढकालले बताउनुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बजेट वस्तुपरक आएको प्रतिक्रिया दिनुभयो। आगामी वर्ष आर्थिक सुधारको वर्ष घोषणा गरिनु सकारात्मक भएको अग्रवालको भनाइ छ। राजस्व लक्ष्य पनि सन्तुलित हुँदा निजी क्षेत्रमाथि दबाव नपर्ने अग्रवालको भनाइ छ। यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले आफूहरूको धेरै सुझाव समेटिएको भन्दै बजेट यथार्थपरक रहेको बताउनुभयो। निजी क्षेत्रका लागि राजस्वको लक्ष्यले ठूलो सरोकार राख्ने भएकाले बजेट यथार्थपरक रहेको अग्रवालको भनाइ छ।
सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमा आज सुनवाई हुँदैछ। रिट निवेदक अनुपम भट्टराईले लामिछाने विरूद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्नुभएको छ। सो रिटको पेशी आजका लागि तोकिएको हो। यसअघि सो रिट सर्वोच्च प्रशासनले दरपीट गरिदिएको थियो। दरपीट बदरको माग गर्दै परेको रिटमा गत बुधबार सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। सो आदेशपछि अधिवक्ता भट्टराईले महान्यायाधिवक्ता कार्यालय, गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरूद्धको रिट निवेदन दर्ता गर्नुभएको हो। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरूद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानूनी वैधतामाथि प्रश्न उठाएको छ। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले लामिछानेलाई पदबाट हटाउन उपयुक्त आदेश जारी गर्न समेत रिटमा माग गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गाजाको दक्षिण क्षेत्र स्थित रफाहमा इजरायली सेनाको पूर्ण हस्तक्षेपबारे यकिन गर्न नसकिने अमेरिकाले जनाएको छ। हजारौं सर्वसाधारण सहायताका लागि बसिरहेको स्थानमा इजरायली सेनाले आक्रमण गर्न नहुने व्हाइट हाउसका प्रवक्ता जोन किर्वीको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि सो क्षेत्रमा इजरायली आक्रमण हुनु नै खतराको घेरा पार भएको अमेरिकी भनाइ छ। इजरायली सेनाले इजिप्ट नजिकैको प्यालेस्टिनी सिमानामा नियन्त्रण सँगै अमेरिकाले सो प्रतिक्रिया दिएको हो। इजरायली सेनाको आक्रमणबाट 45 जना प्यालेस्टाइनीको मृत्यु भएको विषयमा अमेरिकाले गम्भीर आपत्ति जनाएको छ। सो घटनाबारे व्हाइट हाउसका प्रवक्ता किर्बीले प्रश्न गर्नुभएको छ। इजरायलले भने हमासले हतियार राखेको स्थानमा विस्फोट भई आगलागी भएको जनाएको छ।
अब खेल प्रसंग। विश्व नम्बर 1 नोभाक जोकोभिच फ्रेन्च ओपनको दोस्रो चरणमा प्रवेश गरेका छन्। जोकोभिच उपाधि रक्षा गर्ने क्रममा पिएर ह्युगोसलाई सजिलै पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेका हुन्। सर्बियाका 37 वर्षीय जोकोभिच मंगलबार राति रोलान्ड ग्यारोसमा भएको पहिलो राउन्डको खेलमा 6-4, 7-6 र 6-4ले विजयी भए। कीर्तिमानी 24 पटकको ग्रान्ड स्लाम जितिसकेका जोकोभिच यस वर्ष आफ्नो लयमा फर्किन संघर्षरत छन्। जोकोभिच यस वर्ष कुनै प्रतियोगिताको फाइनलमा पुग्न सकेका छैनन् र उनको विश्व नम्बर 1 वरियतामा जानिक सिन्नरले टक्कर दिइरहेका छन्। यस्तै महिलातर्फ डिफेन्डिङ च्याम्पियन आर्यना सबलेन्काले प्रतिद्वन्दी एरिका एन्डररेभलाई 6-1 र 6-2ले हराइन्। यस्तै एलेना रेभकिनाले बेल्जियमकी ग्रिट मिन नेनलाई 6-2 र 6-3ले पराजित गरिन्।
अवस्था यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सुनिता र पूजनी विदा हुन्छौ। नमस्कार।